आज मैले कक्षा 5, 6 र 7 को विद्यार्थीहरूको लागि नेपाली व्याकरणमा चाहिँ विशेषण लिएर आएको छु है। विशेषण हेर्नुहोस् त, विशेषण भनेको के रहेछ, विशेषणको परिचय हेरौँ है त। विशेषण नाम वा सर्वनामको गुण, दोष, सङ्ख्या, मात्रा आदि विशेषता बुझाउने शब्द हो रे। के रहेछ त विशेषण भनेको? विशेषण नाम वा सर्वनामको चाहिँ नाम वा सर्वनामको चाहिँ गुण, दोष, सङ्ख्या, मात्रा आदि विशेषता बुझाउने शब्द चाहिँ विशेषण हो। ज्ञानी, जस्तो हेर्नुहोस् त, ज्ञानी, गुणी, तितो, पिरो, 5, 10, धेरै, थोरै, प्रशस्त आदि शब्द हुन् रे। आदि शब्द चाहिँ के हो? विशेषण हो। के के रहेछ? ज्ञानी, गुणी, तितो, पिरो, कस्तो छ? तातो, पिरो हुन्छ नि, अमिलो, 5, 10, धेरै, थोरै, प्रशस्त आदि शब्दहरू चाहिँ के हुन्? विशेषण हुन्। यसले चाहिँ के गुण दोष चाहिँ देखाएको छ है, कस्तो खालको गुण, के खालको, कस्तो खालको छ, के छ भन्ने देखाएको छ है, अनि सङ्ख्या नम्बरहरू देखाएको छ। हेर्नुहोस् त, यो चाहिँ के भयो? विशेषण भयो। विशेषणले नामको विशेषता गुण बुझाउने काम गर्दछ। विशेषणले नामको चाहिँ विशेषता गुण बुझाउने काम गर्दछ। बुझ्नुभयो? बुझ्नुभयो है। वाक्यमा विशेषणको उपस्थिति निम्न अनुसार हुन्छ। विशेषणको उपस्थिति चाहिँ कसरी हुँदो रहेछ हेर्नुहोस् त। उद्देश्य विशेषण र विधेय विशेषण भन्ने हुन्छ दुईटा। उद्देश्य विशेषण नामको अगाडि आउने विशेषण चाहिँ उद्देश्य विशेषण हो। नामको अगाडि आउँछ नि, जस्तै हेर्नुहोस् त, हरियो आँप काँचो छ, आँप नाम शब्द भयो होइन, अनि यसको अगाडि के आयो त? हरियो भन्ने आयो। यो हरियो विशेषण बुझायो। हेर्नुहोस् त, हरियो आँप काँचो छ, यो चाहिँ यसले के बुझाउने रहेछ? उद्देश्य विशेषण बुझाउने रहेछ। बुझ्नुभयो? अब हेर्नुहोस् त, विधेय विशेषण। विधेय विशेषण भनेको नामको पछाडि आउने विशेषण विधेय विशेषण हो। नामको पछाडि, जस्तै हेर्नुहोस् त, काँचो आँप हरियो छ, ए आँपमा हरियो, काँचो आँप चाहिँ हरियो छ अरे, यो चाहिँ नामको पछाडि आयो है, आँप भन्ने नाम भयो, यसको पछाडि चाहिँ आयो। पछाडि आउने विशेषण चाहिँ के रहेछ? विधेय विशेषण रहेछ। बुझ्नुभयो तपाईँहरूले? विशेषणका प्रकार हेर्नुहोस् त, विशेषण कति प्रकारका हुन्छन् थाहा छ? थाहा छ हजुरहरूलाई विशेषण कति प्रकारका हुन्छन्? विशेषण 4 प्रकारका हुन्छन्। के के हुन्? गुणबोधक विशेषण, परिमाणबोधक विशेषण, सङ्ख्याबोधक विशेषण, सार्वनामिक विशेषण गरी 4 प्रकारका विशेषणहरू छन्। विशेषण गुणबोधक विशेषण हेरौँ त। हेर्नुहोस्, नामको रङ्ग, रूप, गुण, दोष आदि बुझाउने विशेषणलाई चाहिँ गुणबोधक विशेषण भनिन्छ। के रे? नाम। नामको चाहिँ रङ्ग, कस्तो खालको रङ्ग छ, कस्तो खालको रूप, गुण, दोष आदि बुझाउने विशेषणलाई चाहिँ गुणबोधक, त्यसको गुण कस्तो छ त, कस्तो खालको छ भन्ने बुझाउने चाहिँ लाई चाहिँ विशेषणलाई गुणबोधक विशेषण भनिन्छ। जस्तै हेर्नुहोस् त, कस्तो खालको भन्दा कस्तो, रातो, सेतो, कस्तो मोटो, तिखो, कस्तो अमिलो, कस्तोको क्वेसनको उत्तरमा आउने चाहिँ अमिलो, पिरो, असल, कस्तो छ, असल, खराब भन्ने हुन्छ नि, जुन गुण जनाउँछ त्यसले चाहिँ असल, खराब आदि बोधकलाई चाहिँ गुणबोधक विशेषण भनिन्छ। बुझ्नुभयो? गुणबोधक विशेषण भनेको कस्तो रहेछ? रातो, सेतो, मोटो, पिरो, अमिलो, पिरो, तिखो, असल, खराब आदि गुणबोधक विशेषण हुन्। बुझ्नुभयो है? जसले गुण जनाउँछ, त्यसको गुण कस्तो छ भन्ने कुरा चाहिँ मुख्य उप गरेको हुन्छ। अब त्यसपछि परिमाणबोधक विशेषण। परिमाणबोधक विशेषण भनेको कुनै वस्तुको मात्रा वा परिमाण बुझाउने विशेषणलाई परिमाणबोधक विशेषण भनिन्छ। कुनै वस्तुको मात्रा वा परिमाण बुझाउने, कति परिमाणमा छ, कस्तो छ, धेरै थोरै भन्ने खालको हुन्छ नि, कति छ, त्यसको उत्तरमा आउने बुझाउनेलाई चाहिँ विशेषणलाई परिमाणबोधक विशेषण भनिन्छ। जस्तै धेरै, थोरै, अलिकति, बहुत, प्रशस्त, सम्पूर्ण, यावत, यति, उति, ज्यादा, आधा, पुरा, अधिकांश आदि चाहिँ के रहेछ? परिमाणबोधक विशेषण रहेछ।
यसले चाहिँ परिमाण, कतिको परिमाण छ, कति छ भन्ने खालको कुराहरू बुझाउँछ क्या यसले चाहिँ। त्यसलाई चाहिँ के भनिने रहेछ? परिमाणबोधक विशेषण भनिने रहेछ। अब अर्को हेर्नुहोस् त, ग नम्बरमा सङ्ख्याबोधक विशेषण। सङ्ख्यावाचक विशेषण भनेको चाहिँ नामको निश्चित सङ्ख्या, क्रम तथा आवृत्ति आदि बुझाउने विशेषणलाई चाहिँ सङ्ख्याबोधक विशेषण भनिन्छ। निश्चित रूपमा चाहिँ सङ्ख्या, क्रम तथा आवृत्ति बुझाउनेलाई चाहिँ विशेषणलाई सङ्ख्याबोधक विशेषण भनिन्छ। जस्तै 1, 2, 3, पहिलो, दोस्रो, सयौँ, हजारौँ, प्रत्येक आदि चाहिँ सङ्ख्या, जुन सङ्ख्या देखाएको छ नि त है, 1 2 3 भनेर जुन सङ्ख्या तोकेको छ यसले चाहिँ हैन, त्यसलाई चाहिँ सङ्ख्याबोधक विशेषण भनिन्छ। बुझ्नुभयो? अब सार्वनामिक विशेषण। सार्वनामिक विशेषण भनेको विशेषणको रूपमा प्रयोग हुने सर्वनामलाई सार्वनामिक विशेषण भनिन्छ। के रहेछ त? विशेषणको रूपमा प्रयोग हुने सर्वनामलाई, सर्वनामहरू हुन्छ नि, जस्तै यो, त्यो, त्यस्ता शब्दहरू हुन्छन् नि, त्यसलाई चाहिँ सार्वनामिक विशेषण भनिन्छ। जस्तै हेर्नुहोस् त, यो, त्यो, यी, ती, जो, जुन, को, कुन, के, कोही, केही आदि सर्वनामिक विशेषण हुन्। बुझ्नुभयो? सर्वनामको सट्टामा प्रयोग हुने हुन्छ नि यो, त्यो, यिनीहरू, जुन, जो, को, कुन, के, कोही, केही आदि चाहिँ सार्वनामिक विशेषणहरू हुन्। बुझ्नुभयो? बुझ्नुभयो है? अब आज हामीले आजको कक्षामा विशेषण पढ्यौँ। विशेषण कति प्रकारका हुन्छन् त्यो पढ्यौँ। अब यसैको अनुसार तपाईँहरूले चाहिँ अब गृह कार्य गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, गृह कार्यमा विशेषणको परिचय देऊ भनेको छ। अब विशेषणको परिचयमा के रहेछ त हेर्नुहोस् त, उतापट्टि परिचय हामीले पढिसकेका छौँ। हेर्नुहोस्, विशेषण नाम वा सर्वनामको गुण, दोष, सङ्ख्या, मात्रा आदि विशेषता बुझाउने शब्दलाई चाहिँ विशेषण भनिन्छ। जस्तै ज्ञानी, गुणी यस्तो त्यही दिएको छ, त्यही लेख्नुहोस् पढेर। अब विशेषण कति प्रकारका हुन्छन् लेख भनेको छ। कति प्रकारका हुन्छन् विशेषण? चार प्रकारका हुन्छन्। के के हुन्? गुणबोधक विशेषण, परिमाणबोधक विशेषण, सङ्ख्याबोधक विशेषण, सार्वनामिक विशेषण भनेर तपाईँहरूले यहाँ लेख्नुहोस् है त। हुन्छ? सक्नुहुन्छ? सक्नुहुन्छ है। भिडियो हेरेर गर्ने है गृह कार्य। धन्यवाद।